प्रदेशको मुख्यमन्त्री, प्रदेशको मन्त्री भएकोले प्रदेश स्तरको सोच लिएर जानु।
यो मिटिङ चिफ मिनिस्टरजीको अध्यक्षतामा जुन मिटिङ बस्यो त्यसमा समाज विकास मन्त्रीज्यू, समाज विकासका सचिवज्यू, मुख्य उद्देश्य चाहिँ नै यो मिटिङको थियो कि स्वास्थ्य सम्बन्धी जुन नीति निर्माणहरू भएका छन् त्यसलाई कसरी लागू गर्ने र एकरूपता ल्याउने। हाम्रो कार्यक्रमहरू जति पनि छ अहिले कोरोनाको विषयमा, त्यसमा एकरूप ढङ्गले तलदेखि माथिसम्म कुनै अन्यल नहोस्, भ्रम नहोस् भन्नलाई एउटा टेक्निकल ग्रुप बनाएर, प्राविधिक ग्रुप बनाएर हरेक अस्पताल सानोदेखि लिएर माथिको अस्पतालसम्म सबैलाई सामञ्जस्य हुने गरी र स्वास्थ्य सेवा चाहिने आवश्यकता अनुसार प्रवाह होस् भन्ने उद्देश्यले र यो कोरोनाको महामारीसँग हामी कसरी प्रभावकारी ढङ्गले समाधान गर्न सक्छौँ त्यसको विषयमा एउटा समितिहरू निर्माण भएछ। त्यसमा चाहिने सल्लाहकार समूह एउटा बनेको छ अनि सल्लाहकार समूहले चाहिने एउटा टेक्निकल काम गर्छ। टेक्निकल व्यक्तिहरूलाई विभिन्न किसिमका टेक्निकल, चाहे त्यो हाम्रो चिकित्सकको हिसाबले होस् अथवा तपाईँको जनस्वास्थ्यको हिसाबले होस् अथवा क्रिटिकल केयर जुन भन्छौँ हामी सघन उपचारको विषयमा होस्, त्यसमा चाहिने एउटा ठोस नीति बनाएर कार्यक्रम बनाएर त्यो हिसाबको चाहिने हामी व्यवस्थापनमा लाग्नेछौँ र त्यो व्यवस्थापनको लागि सामाजिक विकास मन्त्रालयका हाम्रा सचिवज्यू, उहाँ डाइरेक्टरहरू सबै चाहिने संलग्न हुनेछन् र सबै हिसाबले हामी एउटा पोलिसी प्लानिङदेखि लिएर एक्जिक्युसनसम्म र त्यसको अनुगमनसम्म पनि हामी गर्ने एउटा कम्प्रिहेन्सिभ भनेको मतलब चारैतिरबाट गर्नुपर्ने भइरहेछ। डाक्टर विजय शर्मा।
कर्मीलाई फोर फ्रन्टमा त छँदैछ स्वास्थ्यकर्मी, यसको अलावा अन्य पनि सहयोगीहरू हाम्रा छन्, जस्तो अब।
सबभन्दा ठुलो कुरा के हो, यहाँ अहिले धेरै ठुलो खाडल भइसकेको छ। एउटा केन्द्र सरकारको एउटा कमी भन्नु पर्यो। त्यहाँ पनि अहिले जुन हाम्रो बैठक बसेछ त्यहाँ पनि टेक्निकल मान्छे न मन्त्री भएर न सचिव भएर, इभन त्यहाँ सचिवको टेक्निकल पोस्ट भएर पनि त्यहाँ नियुक्ति नगरेको अवस्था छ केन्द्रमा। अनि त्यहाँबाट कुनै गाइडलाइन नआएर, किनभने यो कोरोना भाइरस भनेको एउटा नयाँ हो, त्यसको एगेन्स्टमा जाँदाखेरि कुन मास्क युज गर्ने, कस्तो चाहिँ पिपिई युज गर्ने, त्यो सबै कुरा नयाँ हो। त्यस हिसाबले र यो सबभन्दा ठुलो कुरा के छ भने पान्डेमिक पनि विश्वभरि नै छ, त विश्वभरि नै चाहिने भएकोले र नेपाल यस्तो देश हो जसको सबै कुरा बाहिरबाट आउँछ, यसको आफ्नो कुनै मेड नभएकोले झन् त्यहाँ ठुलो अभाव भएछ। अनि यसको सम्बन्धमा के छ भने अहिले प्राइभेट होस्, अहिले प्राइभेट सरकारी यो छुट्याउने समय छैन, जति छन् सबै सरकारी छन्, यसको यस्तो हामीले बिहेभ गर्नुपर्छ। त्यसैले अहिले जुन हाम्रो टेक्निकल टिम बन्यो नि, एउटा निर्देशन जारी गर्छ, त्यो सरकारी होस् कि प्राइभेट होस्, सबैलाई यो यहाँबाट जुन निर्देशन जान्छ त्यो प्राइभेटमा पनि त्यो डक्टरलाई कुन किसिमको सुविधा दिनुपर्ने त्यो प्राइभेटले पनि दिनुपर्छ, सरकारीमा पनि कुन किसिमको सुविधा दिनुपर्ने सरकारले पनि दिनुपर्छ। जति किसिमको चाहिँ सुविधा यहाँबाट दिन्छ, धेरै जसो अस्पताललाई अहिलेको समयमा यो प्रदेश सरकारले चाहिँ प्राइभेट छ भने उसलाई आफ्नो अन्डरमा चाहिएको छ भने लिएर पनि अगाडि बढ्न सक्नुपर्छ। किनभने अहिले जसरी भेन्टिलेटर यो धेरै कुराहरू आयो, अब धेरै ठाउँमा छँदै छैन। अहिले हेर्नुहुन्छ भने 80% हेल्थ सर्भिस जुन छ नि त्यो प्राइभेट सेक्टरबाट दिएको छ। त्यसलाई हामी इग्नोर गरेर त्यसबाट सर्भिस नलिएर यो मात्र चाहिँ यो अहिले नेपाल सरकारको यही हेर्नुहुन्छ भने 13वटा जम्मा अस्पताल छन्। 13वटा अस्पताल मध्ये पनि अब जनकपुर अस्पताल छन् र वीरगञ्ज छन् जुन सक्षम छन्। त्यस बाहेकको अस्पतालहरूमा त्यो हेल्थ वर्कर अथवा त्यो डक्टर भन्नुहोस्, एमडिएमएसको भन्नुहोस्, त्यो दरबन्दी जो छ त्यो पनि 25 वर्ष पुरानो, त्यो पनि पुरा भएको अवस्था छैन। त्यसैले के छ भने अहिले हाम्रो सीएम साहेबले जुन भन्नुभयो पैसाको कमी छैन, हामी त्यहाँ पनि जति डक्टर चाहिन्छ जुन रेटमा चाहिन्छ त्यो हामी राख्ने र उनीहरूलाई चाहिने पिपिई पनि उपलब्ध गराउने। र अर्को चाहिँ के छ भने उनीहरू भोलिको दिनमा नेपाल सरकारले प्रदेश सरकारले लिँदाखेरि उनीहरूलाई प्रायोरिटीमा राखेर नै उनीहरूलाई हामी दिने भन्ने किसिमको एउटा प्रोत्साहनको कुराहरू गर्नुभएछ। मलाई लाग्छ यसबाट चाहिँ सबभन्दा ठुलो कुरा के छ भने अब कसले गल्ती गरिरहेछ, मुख्य रूपले के छ भने हामी यो जुन टेक्निकल टिम छ त्यसमा काम गर्ने सम्बन्धित एसोसिएसनको मान्छेलाई नै राख्छौँ। जसरी यसमा
पहिलेको बैठकबाट नै यो प्रदेशभित्र अब यो महामारीको अवस्थामा काम गर्ने स्वास्थ्यकर्मीहरू जो ज्यानको जोखिम राखेर उनीहरू जुन काम गरिराख्नुहुन्छ उनीहरूलाई 100% तलब जतिकै सुविधा दिने अघि नै हामी निर्णय गरिसकेका छौँ। यसका साथसाथै यी स्वास्थ्यकर्मी डाक्टर हुन् चाहे अन्य जुन चाहिँ स्टाफहरू, उनीहरूलाई उनीहरूको बिमाको लागि पनि प्रदेश सरकारले त्यसमा गृह कार्य अब निकाय विभिन्न संस्थाहरूसँग पनि कुरा गर्नुपर्छ, कति गर्ने हो, के गर्ने हो, यसरी कति त्यसको लायबिलिटी हो, त्यसको लागि हामी दिइसकेका छौँ। किन भन्दाखेरि उहाँहरूको ज्यान, उहाँहरूको जिउको सुरक्षा पनि स्टेटकै सुरक्षा हो। उहाँहरूले असुरक्षित राखेर अब पेसेन्टलाई हामी सुरक्षित राख्ने यदि परिकल्पना गर्छौँ भने मलाई लाग्दैन कि सही हुन्छ। तथापि हामी यो चाहन्छौँ कि काम गर्दाखेरिको अवस्थामा अब कोरोनाको भयले, कोरोनाको डरले एउटा सामान्य अब हात खुट्टा कटेको, हार्टको पेसेन्ट चाहे किडनीको पेसेन्ट त्यसबाट चाहिँ प्रभावित नहोस्, किनभने उहाँहरूको प्रथम दायित्व हो। त्यसैले अब सधैँभरि प्रदेश सरकार यसमा गम्भीर छ कि उहाँहरूको सुविधाको हकमा के हुन सक्छ। तथापि अहिले अस्तिको बैठकबाट नै अब यहाँ सामाजिक विकास मन्त्रालयको सचिव को अब भनौँ न संयोजकत्वमा रहेको एउटा जुन समिति छ र कोष सञ्चालनको जिम्मा पनि सामाजिक विकास मन्त्रालयको सचिवको जिम्मा रहेको छ। हामी भन्दैछौँ तपाईँहरूलाई कुनै पनि किसिमले पैसाको अभाव हुन हामी दिँदैनौँ। र अब खरिद ऐनको सन्दर्भमा यो विशेष परिस्थितिलाई पनि हामी क्याबिनेटको निर्णय गरेर त्यसलाई घोषणा गरिसकेका छौँ। छोटोभन्दा छोटो प्रक्रिया अवलम्बन गरेर तपाईँ खरिद गर्नुहोस् भने यो पनि हिजैकै बैठकबाट हामी चाहिँ त्यो पनि निर्णय गरिसकेका छौँ। त्यसैले अब आवश्यक अब हो, पहिलेदेखि नै यो प्रदेशका विभिन्न अस्पतालहरू अभावै अभावले रहेका ग्रसित छन्। त्यसैले हिजोको बैठकबाट म जानकारी गराउँ कि हिजोको बैठकबाट 3-4 वटा हामी महत्त्वपूर्ण निर्णय गऱ्यौँ। पहिलो निर्णय त यो रह्यो कि यो प्रदेशभित्र तपाईँलाई थाहा होला कि अब हामीलाई यो प्रदेशभित्र आवश्यकता मानिहाल्नुहोस् त्यस्तो हेजार्ड, त्यस्तो अब समस्या क्रिएट भयो भने अस्पतालहरूमा आइसियुदेखि लिएर भेन्टिलेटरको अभाव छ। त हामी निर्णय गऱ्यौँ कि कमसेकम 8वटै जिल्लामा अब तपाईँको सप्तरीमा 5 भेन्टिलेटर त्यो आइसियुको कक्ष तयार गर्ने, त्यस्तै चाहिँ सिराहा, धनुषा यहाँ चाहिँ प्रदेश जुन स्तरको अस्पताल छ त्यसमा चाहिँ 10, त्यस्तै महोत्तरी 5, तपाईँको सर्लाही 5 हुँदै चाहिँ अब वीरगञ्जको नारायणी क्षेत्रीय अस्पतालमा 10वटा भेन्टिलेटर थप हामी चाहिँ यदि छैन भने त्यहाँ जडान गर्ने र त्यहाँ आइसियुको अन्य जुन प्रबन्ध गर्नको लागि हामी हिजै निर्णय गर्यौँ। यसका साथसाथै तपाईँलाई अब हामी काम गर्दा हामी त अब एउटा हाम्रो पर्सपेक्टिभबाट यी सबै हेर्दाखेरि हुनसक्छ होला कि डक्टर या टेक्निकल पर्सनको पर्सपेक्टिभबाट फरक हुनसक्छ, हाम्रो जहाँ ध्यान पुगेन होला यो डक्टर्सहरूको ध्यान पुगिरहेको होला। हिजै नै हामी एउटा सल्लाहकार हिजोको बैठक जुन चाहिँ निर्देशक समिति जो मुख्यमन्त्रीको अध्यक्षतामा रहेर सम्पूर्ण मन्त्रीहरू त्यसका सदस्य हुनुहुन्छ, एक किसिमको यो अब मन्त्री परिषद नै हो। त्यसले चाहिँ अब निर्णय के गर्यो भने एउटा डक्टरहरूको टिम एउटा सलाहकारको रूपमा हामी लियौँ। यसको बनाउनुको पछाडि के थियो भने विभिन्न कोणबाट अब यस समस्यालाई ट्याकल गर्नको लागि जसरी उहाँहरू जति बुझ्नु भएछ हामी नबुझेको पनि हुनसक्छ। त्यसैको सन्दर्भमा हिजो जुन गठन भएको समिति थियो त्यो समिति अब आज चाहिँ हामी चाहिँ बैठक बस्यौँ। र आजको बैठकको तात्पर्यता के थियो भने विस्फोटी आयो धेरै कुराहरू। हामी त क्वारेन्टाइनको कुरा गर्छौँ, हामी आइसोलेसनका कुरा गरिरहेछौँ, हामी कुरा गरिरहेछौँ कि इन्टेन्सिभ केयर युनिटको त्यो कहाँ बनाउनु, कुनै प्रदेश स्तरका त्यस्ता WHO को मापदण्ड अनुसार छ कि छैन, त्यो प्रोटोकल मेन्टेन गरेको छ कि छैन। आइसोलेसन त हामी भनिराखेका छौँ, त्यो आइसोलेसन साँच्चीकै त्यस स्तरको आइसोलेसन छ कि छैन, त्यस स्तरको आइसोलेसन बनाउने, त्यस स्तरको क्वारेन्टाइन, प्रदेश स्तरको क्वारेन्टाइन बना जो चाहिँ त्यहाँ डक्टरदेखि लिएर सबै त्यहाँ चाहिँ म्यानेज हुन सक्ने। त्यति मात्र होइन, हामी त यहाँसम्म निर्णय गरौँ कि यदि त्योभन्दा पनि स्तर अलिक सिरियस भएपछि त्यसको लागि इन्टेन्सिभ केयर युनिट चाहिन्छ। त्यसको लागि आज छलफलमा आउँदाखेरि जुन चाहिँ लालगढमा जुन रहेको जुन स्किम हस्पिटल छ, बरु त्यसलाई किन युज नगर्ने, अलग पनि छ, त्यसको इन्टेन्सिभ केयर युनिटको गर्नको लागि पनि हो। हामी चाहिँ अब क्वारेन्टाइनको कुरा गर्दाखेरि आफ्नै मुजेलियामा रहेको अब हामीलाई ह्यान्डओभर गरिसकेको कार्यालय छ। भोलिका दिनमा हामी चाहिँ प्रदेशको स्टाफ कलेज बनाउन गइराखेको छ, त्यो किन न डेभलप गर्ने भनेर त्यस्ता पनि भइरहेछ। आज पनि मैले भने कि कमसेकम 8 जिल्लामा आजको बैठकले पनि मैले उहाँहरूलाई निर्देशन गरेँ, 8वटा कमसेकम एम्बुलेन्स त राख्नुहोस् न, जो प्रदेशको आफ्नो एम्बुलेन्स होस्, त्यसमा आफ्नो म्यानेज गर्ने एउटा म्यानेजमेन्ट यसको गर्न सक्ने या त्यहाँ ड्राइभरदेखि लिएर सबै अस्पतालकै हो। 8वटा जिल्लामा कमसेकम डेड बडी क्यारी गर्ने जुन 100 वाहन हामीसँग छ, भन्नुहोस् न, मरेपछि मान्छे केमा लग्ने? यदि कुनै प्राइभेट मानिहाल्नुहोस् कि एम्बुलेन्स लग्दैन भने कहाँ लग्ने? त्यसको लागि पनि खरिदको लागि तपाईँ प्रबन्ध गर्नुहोस् न। त्यो 100 वाहन पनि प्रत्येक जिल्लामा आफ्नो 100 वाहन भएपछि त्यो त कमसेकम प्रदेशको एसेट्स हुन्छ। अहिले मरेपछि मान्छे क्यारी गर्ने केही छैन। तपाईँ गएर सोध्नुहोस् त मान्छे कोही चाहिँ अब हाम्रै हस्पिटलमा यो अहिले होइन पछि पनि काम लाग्छ, हस्पिटलमा यही प्रदेश हस्पिटलमा एउटा 100 वाहन छ, किन त्यो नराख्ने त? आज किन नखरिद गर्ने? भोलि यदि त्यस किसिमको अवस्था परिस्थिति निर्माण भयो भने त्यो केमा लग्ने त? मेसिन पनि त त्यही पनि राख्ने। मैले भने कि यदि त्यसको आवश्यकता मेन पावरको पर्छ, अहिले पनि सयौं डाक्टर अहिले चाहिँ एमबीबीएस एमडी गरेका घुमिराखेका छन्, हामी किन हायर नगर्ने? सर्ट सूचनामा हायर गरौँ न। भोलिका दिनमा लोकसेवाबाट हामी उनीहरूलाई नै थाहै गरौँला, यसको आज खटेको समयको अवधिलाई त्यसको नम्बर काउन्ट गरौँला। किन न त्यहाँ चाहिँ अब म्यान पावर हायर गर्ने? नर्सेस अहिले चाहिँ पढेर घुमिराखेका छन्, त्यो चाहिँ 30 उसको चाहिँ स्यालेरीको चाहिँ 20% 25% डबल पनि गरौँला या त्यसको डबल चाहिँ त्यसको इन्सेन्टिभ दिएर पनि हामी हायर गर्न सक्छौँ। आवश्यक जुन म्यान पावर छ, ठिक छ, हामीसँग पहिलेदेखि थिएन, आवश्यक व्यवस्था थिएन, तर अहिले व्यवस्था त हामी गर्न सक्छौँ नि। यो पनि हामी गऱ्यौँ र आजको बैठकले एउटा टेक्निकल टिम गठन गरियो जो चाहिँ उसको पर्सपेक्टिभबाट यो प्रब्लम कसरी सुट आउट गर्ने, कसरी चाहिँ समाधान गर्ने। आजको बैठकले मलाई लाग्छ यी जम्मै कुराहरू हामीलाई चाहिँ फिडब्याक दिएको छ र आउने दिनमा यहाँ अहिलेको जुन कोरोनाको अहिले महामारीको जुन चाहिँ चारैतिर अवस्था छ त्यसलाई हामी कसरी चाहिँ अब यसलाई यो समस्यालाई आफ्नो तर्फबाट कसरी यसलाई समाधान गर्ने, कसरी यसलाई चाहिँ यो महामारीबाट कसरी चाहिँ हामी अब समस्याकोबाट निस्किने, यसै सन्दर्भमा आज हामी छलफल गऱ्यौँ। धन्यवाद। के छ भने एउटा तपाईँसँग म सहमत के छु भने जुन हाम्रो सिस्टम छ, अहिलेसम्मको सिस्टम छ, सिस्टम बडो स्लो छ हेर्न, सही कुरा हो, तर हामी गइराखेका छौँ। अब हिजो अस्ति नै हामी गाउँ गाउँमा जुन अब 10 लाख 15 लाख 20 लाख 25 लाख पैसा पठाए गइसक्यो। अहिले यो बिचमा हामी क्विक भएका छौँ, गरिरहेका छौँ। पहिले त स्लो, साँच्चीकै भन्ने हो भने हाम्रो सिस्टमै अब अलिकता नेपालकै सिस्टम अलिक स्लो नभएको मुलुक अहिले दुर्दशा यस्तो दुर्दशा हुँदैन थियो होला। हामी जहिले पनि अब पछि सोच्ने गर्छौँ, तर तथापि हामी यो प्रदेशले अब मलाई लाग्छ कि हामी रेगुलर अब मन्त्रीहरूको बिचमा रेगुलर सचिवहरूसँग अहिले चाहिँ एकदमै सम्पर्कमा छौँ। अब र मलाई लाग्छ कि यो बिचमा हामी काम गरिरहेका छौँ। सबैले आफ्नो स्तरबाट एकदमै दिएको जिम्मेवारी पुरा गरिराख्नु भएको छ र मलाई लाग्छ तपाईँहरूको पनि यसमा एकदम राम्रो सहयोग छ। तपाईँहरूको पनि एकदमै सहयोगले हामी चाहिँ अगाडि बढिरहेका छौँ र भोलि पनि तपाईँहरूको सहयोग हामीलाई प्राप्त हुनेछ, यही विश्वास छ। धन्यवाद।
मात्रै हामीले पेपरमा यो जेनरल हस्पिटल भइगयो, हाम्रो प्रादेशिक अस्पताल, यसको लागि टास्क फोर्स हामीले बनाउनु, म पटक पटक भनिरहेको छु कि टेक्निकल कुराहरू।